ख्याल ठट्टा।
अलिकति त धर्म कर्ममा पनि मन लगाऊ न। बिहान उठेर नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, त्यसपछि हो चिया पकाउने।
कसैले झगडा परेर तेरा बाउको बिहे देखाइदिन्छु भन्यो भने पर्दैन पर्दैन, मैले मेरो बाउको बिहे देखिसकेँ विधि पुर्याएर।
के ब्याएको? बाख्रो ब्यायो कि भैँसी?
त्यस्ता नाथे बुढीलाई त यो औँलाले म फन न घुमाइदिन्छु। त्यसलाई त मैले उठ भनेपछि उठ्छे, बस भने कि बस्छे। त्यसले मलाई यो गोडामा दिनको दुईचोटि त तेल लाउँछे, बिहान एकचोटि बेलुका एकचोटि। यत्तिकै गाउँका मान्छेहरूले गाउँमा विकास भएन विकास भएन भनेर हाम्रो बाला त्यसै गाली गर्छन् भने।
अरू के लिनुहुन्छ हजुर?
चुप्पा।
चुप्पा?
चुप्पा होइन, चुप्पा होइन, हाम्रो सुरज दादाले थुप्पा थुप्पा भन्न खोज्नु भएको। ए सुरज दादा, यो गर्मीमा के का थुप्पा छुप्पा नि? सुरुमा 2 कप चिया मगाउँ के?
यस्तो गर्मीमा त चिसो लिएन के तातो ल्याएको यो हो?
घरमा मभन्दा ठुलो मोटो फ्रिज ल्याएर राखिदिएका छौ, बोतलका बोतल चिसो पनि ल्याएर राखिदिएकै छौ। तिमी माग न, म ल्याइदिइहाल्छु नि।
मागेको कुरा सबै पाइन्छ?
हजुर पाइन्छ।
मै खान पाइन्छ त?
भैँसी गोठमा जानु।
त्यहाँ गएर तलमाथि केही भइहाल्यो भने कसले बेहोर्छ?
मामा खै त बामा?
डेटिङ गए।
यो लाइन चाहिँ दामी दियो शुद्धले।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। बेलुका फापरेको बुढाबुढीको सुहागरातको लागि कोठा सजाइदिँदैछौ।
तिमीले पो आफ्नो ज्यान मात्रै सजाउन लाग्यौ त, उनीहरूले त कोठा सजाइहाल्छन् नि।
सुरज दादा, यसरी उतातिर हेरेको हेरै नगर्नु होला हौ सुरज दादा, तपाईँको यो चस्माको पावर छ नि फट्टै जान सक्छ।
ल बोकेर पो ल्याएको छ त, होइन खुट्टै नटेक्ने बुढी बिहारे चाहिँ क्या यो फापरेले?
यो केटीको लागि त मैले सम्पत्ति मात्र हो र मेरो ज्यान सघाउन तयार छु, बुझिस्? ल मेरी दुलै चाहिँ यिनै उनी। ल सबै गाउँलेलाई नमस्कार गर त झकमली।
हेलो।
ख्याल ठट्टा।